मस्त भयो यो छालाको भएकोलाई, तर छालाको त यार धुनुपर्छ फेरि, छाला ठुलो जाँदो हो है। So hey guys, good morning, welcome back to the another new video. तपाईँलाई फेरि पनि स्वागत छ। जसमा चाहिँ अहिले बिहान उठिसकेँ। आज चाहिँ मेरो बिदाको दिन थियो अनि बिदाको दिन भएर चाहिँ म आज कति बजी उठेँ भन्दाखेरि चाहिँ 9 बजी उठिसकेँ। उठेर पनि म चाहिँ फ्रेस भएर पनि म चाहिँ बाहिरको नजाराहरू भ्यूहरू हेरिरहेको छु। जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ आज दाजु भाउजू पनि हुँदैन, गाउँतिर डुल्न जानुभएको छ। सो अनि आज चाहिँ म अब आफै भाँडा चस्काउ, आफै भात पकाऊ, आफै खाऊ, आफै मस्काउ भइरहेको छ। सो अनि म चाहिँ आज कपाल काट्न जानु लागेको, कपाल पनि यस्तो भइरहेको छ, तेरो कपाल काट भनेर मलाई मम्मीले भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ म कपाल काट्न जानु लागेको, कता भइरहेको नि त। अनि त्यही भएर चाहिँ म कपाल काट्न जानु लागेको। अब त्यो नेसनल गल्लीतिर जानुपर्ने छ म चाहिँ कपाल काट्नको लागि। सो म चाहिँ चल्दिनु पर्ने हुन्छ गाइजहरू। सो गाइजहरू म चाहिँ मुनिबाट उत्रि पनि सकेँ। जस्ट अनि मेरो यहाँ साइकल पनि आइसकेको छ। यो साइकल चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मलाई मेरो बोसले चाहिँ दिनुभएको, साउले चाहिँ अनु काम साइकलहरू चाहिँ हिन्डुल गर्नको लागि दिनुभएको छ। ट्याक्क त्यही नै हो, मस्त साइकल छ चकाचक, तर सिट चाहिँ होचो छ होइन, तर मस्त छ साथीभाइहरू। त्यही नै हो, अब चाहिँ हिँड्नु पर्दैन। ट्याक्क यसलाई यसरी डोर्याउने, स्याट्ट निकालिदिने अनि स्टन्टहरू हान्ने। सो साथीभाइहरू म चाहिँ लाग्दिसकेँ साइकलमा ट्याक्क पारेर। अनि अब हाइवेमा चाहिँ कस्तो भन्दाखेरि अब जोगेर हिँड्नुपर्छ नि त, अनि त्यसरी भ्लग गर्न पाइँदैन क्या साइकलमा। तर नि म आज चाहिँ गरिरहेको छु साथीभाइहरू, किनकि आज त्यत्रो ट्राफिक धेरै छैन नि त, अनि त्यही भएकोले चाहिँ हो। देख्न सक्नुहुन्छ सबभन्दा लेफ्ट साइडबाट हिँड्नुपर्छ आफू चाहिँ। अब उहाँ जस्तो वान वे रोड हुँदैन नि त, जताततै गुजार हुँदैन, ठिक्क साइड मिलाएर यो साइडबाट ट्याक्क। सो साथीभाइहरू म चाहिँ कपाल काट्न पनि आइपुगिसकेँ ट्याक्कसँग। के छ दाजु? भ्लग गर्दै गर्दै आइपुगिसकेँ। खोइ अर्को दाइ हाम्रो ट्याक्क हामीले चाहिँ कपाल हान्नुपर्ने हुन्छ साथीभाइहरू ट्याक्कसँगले। यहाँनिर चाहिँ अब डेन्जर भइरहेको मैले चाहिँ कपाल मस्त काटिसकेँ, देख्न सक्नुहुन्छ फाइनल लुक। चोर्दा पनि यस्तो भएको छ नि यार, रेखा नि टेढे मेढे बाङ्गो टेढो। आमामा हाम्रो ह्यान्डसम दाइकोमा चाहिँ मैले कपालहरू हानिदिइसकेँ। जस्तै चाहिँ दाइको नाम, पसलको नाम के अरे दाइ?
Dream unisex beauty national गल्ली कुलफेरी 6।
ए ल नेसनल गलीमा आउनु होला ट्याक्कसँगले। मैले चाहिँ मस्त दुईचोटि भइसक्यो र एकदम मस्त कपाल काटिदिनुहुन्छ क्या दाइले चाहिँ। म चाहिँ ब्यागहरू हेर्दैछु, मस्त मस्त ब्यागहरू छ। दाइले मलाई यिनीहरू पनि देखाइसक्नुभयो हाम्रो ह्यान्डसम दाइकोमा चाहिँ। जस्ट अनि यो ब्याग चाहिँ मस्त छ यार, चखिलो चखिलो क्याट लेखेको बिरालो के अरे बिरालो ब्याग रहेछ यो चाहिँ होइन। अरू अरू हेर्नु न, अरू अरू पनि चट्ट चट्ट परेको हेरौँ न, मस्त मस्त ब्यागहरू हामीले चाहिँ हेरिरहेको छौँ। यो चाहिँ साधन त्यहाँ छ छ, गायब हुन्छ क्या भनेर हेरेको हेरेको छु, किनकि आँखा चाहिँ मेकमा गायब हुन्छ साथीभाइहरू यहाँ चाहिँ, किनकि ठाउँ यस्तो हो। सो ट्याक्कसँग तपाईँहरू मलाई यहाँ देख्न सक्नुहुन्छ होइन। तर छोरी मान्छेकै ब्यागहरू धेरै छ क्या, अब्बारे धेरै छ, किनकि छोरी मान्छेभन्दा धेरै छोरी मान्छे नै चटकै हुन्छ नि त, त्यो भएकोले चाहिँ हो। आमामा दाइको मस्त छ यार पसल चाहिँ।
चेन चाहिँ यस्तो हातमा चाहिँ पछाडि हुँदैन रहेछ।
हजुर हो दाइ, त्यही यही फिक्स गरौँ, कुनै प्रभाव छैन। यिनीहरूलाई कति भयो दाइ यो मस्त भयो यो छालाको भएकोलाई, तर छालाको त यार धुनुपर्छ फेरि, छाला ठुलो जाँदो हो है।
तपाईँले छालाको लागि चाहिँ धुने होइन, कपडा भिजाएर पुस्ने।
होइन दाइ छालाको नहेरौँ दाइ त, ए त्यत्रो डर्रा होला कसले गरिन्छ, जबाल दिने एउटा बाल्टीमा ल्यामलुम धुने हो नि, त्यो खालको पो चाहिएको दाइ।
तपाईँले चेन भनेको यो
अरू कुनै यो यो फेरि धेरै ठुलो रहेछ, यत्रो ठुलो मलाई के काम दाइ होइन, प्राइस पनि धेरै महँगो भयो। यिनीहरूमा अरू कुनै यति हो।
छैन सर। हजुर यस्तै हो।
ल मैले यो फिक्स गर्न आँटेँ ब्याग चाहिँ यो कस्तो छ साथीभाइहरू, मस्त छ होला यार यति भयो, एक दुई वर्ष टिक्यो भने त भइगयो दाइ।
ठिक छ।
सो मैले चाहिँ यो ब्यागलाई भेटिसकेँ ट्याक्कसँगले।
ए हुन्छ सर, ल हुन्छ सर, हुन्छ।
म चाहिँ अहिले हाइवेको बिचमा यसरी छेउछेउबाट हिँडेर अनि त्यसपछि ट्याक्क ब्याग स्याग भेरेर अनुहार सेकाएर कालो कलौटो बनेर चाहिँ म चाहिँ अब चाहिँ घर फर्केको, कोठातिर फर्केको। अनि त्यसपछि देख्न सक्नुहुन्छ ड्याङ्की ड्याङ मस्त गाडीहरू कुदिरहेको छ। ट्याक्कसँगले हामी पनि चलिदिनु पर्ने हुन्छ, हल्का पेला पनि हान्नुपर्ने हुन्छ। त्यही नै हो गाइजहरू, मजा आउँछ, तर जोगिनुपर्छ यार, किनकि अब भरै हुँदैन होइन, त्यही हो बस त्यो।
साथीभाइहरू म चाहिँ कोठामा आइपुगिसकेँ ट्याक्कसँगले। मेरो नयाँ ब्यागलाई त्यति व्यवस्था हान्ने अहिलेको लागि चाहिँ। अब चाहिँ के हुन्छ भन्दाखेरि भात पकाउनु पर्ने हुन्छ हामीले चाहिँ। जस्ट साथीभाइहरू सबभन्दा ठुलो कुरो भनेको नुहाउनु धुवाउनु भनेको त्यस्तै हो, बरु नुहाउँदा नि हुन्छ होइन, नुहाउनुको साटो पुसपास गरेर गर्दा नि हुन्छ, तर बढार्नुपर्छ कोठा भन्ने कुरो आयो, बढार्नु पर्ने हुन्छ मैले चाहिँ यहाँ। साथीभाइहरू अब भनेको हामीले भात पकाउनु पर्ने हुन्छ जिन्दगीमा, भाँडो भइहाल्यो, चामल त छैन यार, चामल पनि केलाउनु पर्ने भयो। अब के गर्नु, गाह्रो छ सिचुएसन होइन। यहाँ छ चामल, अब चामल केलाउनु पर्ने हुन्छ मैले चाहिँ। ट्याक्क यसलाई यहाँ राखेर चाहिँ अब हामीले अनि कस्तो भनेको त म सबै गर्ने चाहिँ त्यत्तिकै खुसी हुन्छ, म त त्यत्तिकै घरमा राखेरै पूजा गरेरै राखिदिन्छु त। अनि मेरो म सब केटीहरूलाई त अनि यसरी भुइँमा मात्रै छर्छु कि म चामल चाहिँ मैले केलाइसकेँ, पकाउनु पर्ने हुन्छ अब। सो साथीभाइहरू त्यही नै हो, अहिले चाहिँ 11 बजिसक्यो। अनि त्यसपछि मैले चाहिँ भात खानको लागि भात पकाइसकेँ मैले, अलरेडी भात पाकिसक्यो मेरो चाहिँ। अनि त्यसपछि भात सेलाउँछु भनेर मैले छोपिरहेको छु। त्यसपछि मैले चाउचाउ ल्याएँ 10 रुपियाँको, त्यसपछि यहाँनिर भइहाल्यो 50 रुपियाँ। त्यसपछि मैले यहाँ चाउचाउ र बिस्कुटहरू केकहरू ल्याएँ 50 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ मैले चिलीमा हानिदिइसकेँ, त्यसको व्यवस्था हानिदिइसकेँ। अनि त्यही नै हो, म चाहिँ भात सात खानुपर्ने हुन्छ ट्याक्कसँगले। त्यसपछि म चाहिँ रुमसुमलाई हल्का मिलाउनु छ, कपडाहरू पट्याउनु यताउता गर्नु छ, अनि सुत्नु छ खास कुरो। त्यही नै हो साथीभाइहरू, खाना खानुपर्ने हुन्छ अब चाहिँ। अनि हाम्रो चाहिँ फ्रिजमा अर्को के छ भन्दाखेरि चाहिँ फ्रिजमा अरू केही पनि छैन, तरकारीको नाममा केही नै छैन, बस ट्याकटुक खालातकुलुत सबै भइसक्यो। जस्ट यहाँ अलिकति माछा भन्ने जन्तु छ, त्यसलाई हामीले अलिकति व्यवस्था हान्नुपर्ने हुन्छ। यहाँ चिसो पाइरहेको छ, चिसोको पनि हामीले व्यवस्था हानिदिइहाल्यौँ। एउटा कुहिएको कोपी सोपी भइहाल्यो, यो के हो कालो पत्ता यो थाहा भएन होइन, त्यही हो, अरू केही पनि छैन। स्वाट्ट पारेर हामीले एउटा दुईवटा तिनवटा 1 2 3 वटा मासु यो कुखुरा के अरे माछा भइहाल्यो। त्यसपछि यहाँ चाउचाउ र भात। अनि त्यसपछि दबाइरहेको छु म चाहिँ, किनकि तरकारी सरकारी पकाउनु मेरो त्यत्रो ढङ्ग पनि छैन, तरकारी पकायो भने डढ्छ तरकारी नै, अनि कराई नै डढिन्छ तालभरि होइन। त्यही हो, अब चाउचाउले चाहिँ म 2-4 दिन चाहिँ यसलाई नै व्यवस्था हान्नु पर्दै गर्नुपर्ने हुन्छ। भात खाँदैछु म चाहिँ, भात खानुपर्ने हुन्छ अब चाहिँ। यहाँ सो ल्याम कि ल्याम भात खान्छु। म मोटाउन नसक्नु कारण भनेको भात खान नसक्नु हो, किनकि म भात भनेको यति खान्छु, तरकारी जति नै खान्छु। यो त मेरो धेरै नै हाइएस्ट भयो, किनकि मैले बिहान खाजा खाएको थिइनँ, नभए योभन्दा लास्टै थोर खान्छु म भात चाहिँ। सो हाम्रो चाहिँ खाइपी पनि भइसक्यो। यहाँनिर चाहिँ जस्ट अब थालहरू पनि चाटीचुटी गरेर पनि हानिसक्यो। अनि त्यसपछि यति भइसकेको छ, यसलाई चाहिँ हामीले धस्काउनु पर्ने हुन्छ, यस्तो गरेर लै लै पारेर धस्काउनु पर्ने हुन्छ। त्यसपछि यो डाडु पनि त भरे मेरो काम लाग्छ होला यार। अनि त्यही नै यो डाडु पनि पनि छ, यो डाडु पनि यसलाई माझौँ कि फेरि चिरेर हालौँ भन्ने कुरो भयो, माझ्नैमा बेस्ट होला। अनि त्यसपछि अरू भनेको के हो, यिनीहरू भनेको त पुसपास गर्दा नि भइहाल्छ, त्यस्तो नयाँ कुरो भएन। हामीले चाहिँ अब यसलाई धस्काउनु पर्ने हुन्छ ट्याक्कसँगले। सो अब चाहिँ हामीले भाँडा धस्काउनु पर्ने हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ म त सुत्नुपर्ने हुन्छ, मलाई निद्रा लागिसक्यो होइन। अहिले चाहिँ 12-1 बजिसक्यो होला। अब म 3 बजीतिर सत्त उठ्ने हो, त्यसपछि भिडियो एडिट गर्छु 2 घन्टा, त्यसपछि चाहिँ म मस्त तरिकाले फ्री चिलमा बसेर चाहिँ आज दिनभरि सुत्ने हो, यत्तिकै चिलपाटीमा आउने हो, सुतेको म चाहिँ। अब साथीभाइहरू म त पाकेको जस्तै भइसक्यो कि सुतेको थिएँ, पाकेको जस्तै भएछ। उँभो उँभो जाँदाखेरि त नाकको दुलो मात्रै यत्रो यत्रो देखिरहनु भयो होला है, देखिन्छ त। अनि त्यही नै हो, म चाहिँ उठ्नुपर्ने हुन्छ। अहिले चाहिँ 2 बज्यो होला, कति बज्यो थाहा पनि छैन यार, रत्ता न पत्ता गयो। अनि यस्तो टन्टलापुर घाम लागिरहेको छ, यस्तो पक्क निक्लिन्छ तल्ला तल्ला। अब बस्ने हो टक्क, अब भिडियो एडिट गर्छु, चिसो खाँदै चिसो लगाएर एडिट गर्छु, बस्छु, चिलमा बस्ने हो आज चाहिँ दिनभरि। त्यही हो कि साथीभाइहरू। साथीभाइहरू मेरो लुगा चाहिँ टक्कसँग यहाँ सुकी पनि सकेछ मस्त तरिकाले, यस्तो चकाचक भएछ मेरो लुगाहरूलाई चाहिँ टक्कसँगले यहाँनिर जट सुकिसकेछ। अनि मस्त छ अहिलेको बाहिरको माहौल चाहिँ यस्तो बवाल छ, घाम लागेर टन्टलापुर छ। अनि म चाहिँ मेरो साइकललाई हेर्नुपर्ने हुन्छ, किनकि साथीभाइहरू हेर्दै गर्नुपर्छ क्या, किनकि यो ठाउँमा आँखा झिमिक माल गायब हुन्छ, मालहरू सामानहरू होइन। साइकल त झन् मासलाहरू टिपेर टाप हानिदिन्छ त्यत्तिकै, अनि त्यो भएर हेर्दै गर्नु परेन, आफ्नो सामान माल सन्चो गर्नु परेन।